काँडेमा रहेको यो अस्ट्रेलियन क्याम्प लेखेको बोर्डसम्म आइपुग्नलाई हामीलाई चितवनदेखि लगभग दिनभरि लाग्यो। हामीले 8 बजे सुरु गरेको त्यो गाडीको यात्रा यहाँसम्म आइपुग्दा दिउँसो 4 बजिसकेको थियो।
हामी कहाँ जान लागेको? Officially our trek begins. ल, हाम्रो ट्रेल सुरु भयो।
करिब 1.5 घन्टाको ट्रेकिङ पछाडि हामी अस्ट्रेलियन बेस क्याम्पसम्म पुगिने निश्चित भइसकेपछि 4 बजे नै भए पनि हामी अस्ट्रेलियन बेस क्याम्पतर्फको लागि यात्रा बढाइसकेका थियौँ। अलिकति अगाडि बढिसकेपछि डाँडा पारी चाहिँ घाम डुब्न लागेको कति राम्रो दृश्य देख्न थालिसकेको थियो। यो दृश्य देखिसकेपछि चाहिँ यो चाहिँ खिच्नै पर्छ भन्ने लागेर हामी ड्रोनको मार्फतबाट सनसेट खिच्ने निर्णय गऱ्यौँ। ड्रोनबाट खासै चित्त बुझ्दो भिडियो आएन, तर पनि हाम्रो क्यामेरा गियर्सहरू प्याक गरेर हामी अगाडि बढ्यौँ। अलिकति जस्तो हाम्रो घना जङ्गल नै पर्ने रहेछ अस्ट्रेलियन क्याम्पसम्म पुग्नको लागि। त्यो घना जङ्गल चाहिँ हामी अँध्यारोमा पर्यो। घाम डुबिसकेको भएर चाहिँ त्यो घना जङ्गलको बिचमा चाहिँ एकदमै अँध्यारो भइसकेको थियो र यात्रा पनि हाम्रो ट्रेकिङको अनुभव खासै पहिला नभएको भएर चाहिँ अलिकति हिँड्न गाह्रो भएको थियो अनि अलिकति अत्तालिएको माहौल पनि भइसकेको थियो त्यतिखेर।
कस्तो लागिरह?
बहुत गाह्रो छ त यहाँ, 1 घन्टा 2 घन्टाको ट्रेक पनि।
कस्तो भयो तिमीलाई?
ठाउँ छ होला नि।
लास्टको 10देखि 15 मिनट चाहिँ हामीले उकालै भए पनि दौडेरै पार गरेको, एकदमै धेरै अँध्यारो भएर। त्यस पछाडि देखिएको यो अस्ट्रेलियन बेस क्याम्पले चाहिँ घरकै अनुभव दिलायो मलाई।
Look at the morning view. छिटो छिटो गर्दै चाहिँ म भ्यू पोइन्ट जान लागेको है यो अस्ट्रेलियन बेस क्याम्पको। कस्तो रमाइलो भयो अस्ट्रेलियन बेस क्याम्पमा है। अब होपफुली यो वेदर चाहिँ यस्तै रहिराखोस् हामी माथि पुगुन्जेलसम्म, अनि हामी एकदम सकुशल माथि पुग्न सकौँ। त्यही हो, हिजो 1 घन्टा हिँडेको त कस्तो गाह्रो भइरहेको थियो।
1700 मिटरको एल्टिट्युडबाट 2100मा आउँदाखेरि त्यो लेभलको गाह्रो भयो भने चाहिँ आज 2100बाट कम्तीमा कति 3000 जति पुगिन्छ क्या।
त्यो फेरि मेरो गल्ती होइन नि।
जाने चाहिँ 4000 प्लस।
यस्तो के भएको थाहा छ मैले एक्ज्याक्टली भन्नुपर्दा चाहिँ हामी बिहान ढिलो उठेर उसले बिहान ढिलो गरेर ढिलो भयो, क्यास ननिकाले मेरो गल्ती, क्यास निकालेन पोखरामा, अनि मेरो एटिएम कार्ड चाहिँ एक्सपायर भएको रहेछ। अनि मेरो त्यो ब्याङ्क खोज्दा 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 2 घन्टा जति त्यही टाइम वेस्ट भयो कि। अनि यता काँडे आउन पनि ढिलो भयो। काँडे आउन ढिलो भएपछि चाहिँ हामी माथि उकालो चढ्न एकदम ढिलो भयो कि। बिच बाटोमा अलिकति जङ्गलै रहेछ नि त, अँध्यारो भयो। अब त्यो अँध्यारो भयो, बाघले खान्छ भन्छ फेरि त्यहाँ पोटरहरूले। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ मान्छे है। त्यो भएको भएर चाहिँ छिटो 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 हिँड्ने प्रेसरले, त्यही माथि भारी पनि धेरै बोकेछु मैले, अनि सब कुराको कम्बोले के भयो भन्दाखेरि मलाई एकदम गाह्रो भयो हिजो। आज चाहिँ अलिकति मोर प्रिपेयर्ड भएर जान खोजिरहेको छु। हेरौँ अब जहाँसम्म पुगिन्छ त्यही पुग्ने हो।
अस्ट्रेलियन बेस क्याम्पको भ्यू पोइन्टबाट सनराइज एकदमै राम्रो देखिने रहेछ। हामी त्यसपछि होटल फर्किएर चाहिँ ब्रेकफास्ट लिएर दोस्रो दिनको ट्रेक पनि अगाडि बढायो। यतापट्टिको रुटमा चाहिँ लगभग प्राय बिहानको हुन्छ नि ब्रेकफास्ट यस्तै यस्तै सिमिलर खालकै देखेको थियो है सबै होटलहरूमा। त्यस पछाडि हामीले लगभग आधा घन्टा जस्तो ओह्रालो बाटो लिएर चाहिँ हामी पोथाना पुग्यौँ। पोथाना पछाडि चाहिँ त्यस पछाडि चाहिँ उकालो सुरु हुने रहेछ है। अनि बिचमा चाहिँ यो यस्तो ढुङ्गाहरूमाथि खप्टाएर राखेको कि यो समथिङ, यसको चाहिँ केही मिनिङ छ मलाई थाहा छ, तर एक्ज्याक्ट केही मिनिङ हो थाहा छैन है। यो चाहिँ देउराली भन्ज्याङनिर यस्तो देख्न पाइयो, एकदमै इन्ट्रेस्टिङ छ हेर्नका लागि। 1 घन्टाको उकालो पछाडि चाहिँ पितम देउराली आइपुग्यो है त हामी।
लगभग 1 घन्टा लागिसक्यो कि पितम देउराली आउनलाई। यो चाहिँ मेरो हालत। अनि यहाँबाट चाहिँ माउन्टेन्सहरू चाहिँ अझै नजिक देख्न थालिसकेको छ।
1 घन्टाको ट्रेक सकिसकेपछि हामी एज अ रिवार्ड हामीले 15 मिनट्स जस्तो आफैलाई रेस्ट दियौँ। त्यस पछाडि अब यो ठाउँ देखिसकेपछि चाहिँ तपाईँ टायर्ड भए पनि नभए पनि बस्न मन लाग्छ है। यहाँ कति मिठो हावा चल्ने के सरर, र त्यस पछाडि माउन्टेन भ्यूहरू पनि एकदमै मजाले देखिने रहेछ। पिङहरू पनि राखेको रहेछ। अब रमाइलो गर्नु मन लागिहाल्छ होइन पिङ देखिसकेपछि। त्यस पछाडि फ्रेस हुने ठाउँ छ, मजाले पानी सानी पिएर एकछिन बसेर चाहिँ यात्रा अगाडि बढाउँदा एकदम राम्रो हुन्छ है। यहाँनिर पितम देउराली चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
फोटो भिडियोहरू टन्नै खिच्यौँ यहाँ हामीले, अनि यहीँबाट सोसियल मिडियामा मैले अपलोडहरू पनि गरेँ। त्यस पछाडि चाहिँ हामीले यात्रा अगाडि बढायौँ।
गाह्रै छ होला उकालो सायद होइन। सो बिहान छँदै घाम फेरि माथि नआउँदै चाहिँ अलि माथि पुग्न सक्यो भने सजिलो भनेर चाहिँ हिँड्दैछौँ। खाना पनि खाएको छैन अझै। अब नेक्स्ट स्टप कुन छ त्यहाँनिर चाहिँ हामी खाना खान्छौँ। So let's go.
Pitam Deurali पछाडिको ट्रेक चाहिँ अलिकति जङ्गलै जङ्गलको हुन्छ। यस पछाडि चाहिँ तपाईँहरूको टी सपहरू, बस्ने ठाउँहरू चाहिँ अलिकति पातलिँदै जान्छ र तपाईँहरू फर्स्ट टाइम ट्रेकर हो भने चाहिँ तपाईँहरूले यसरी बाटो बाटोमा वे टु फरेस्ट क्याम्प भन्ने साइनहरू खोज्नुहोला। अब यसरी वे टु फरेस्ट क्याम्प साइनहरू चाहिँ बिच बिचमा मजाले देख्न पाइन्छ। ट्रेकिङ हाइकिङ जाने खासै बानी छैन भने चाहिँ उकालो चढ्दा अलिकति गाह्रो हुनसक्छ। बस्ने ठाउँ भेटिसकेपछि चाहिँ बस्दै हिँड्दै गर्दा चाहिँ बेटर हुन्छ है। पितम देउरालीमा खाना खानलाई अलि अर्ली नै थियो। त्यस पछाडिको नेक्स्ट स्टपमा हामीले खाना खानेछौँ भन्ने प्लान गरिसकेपछि हामी अगाडि बढ्यौँ, तर हामी बिचमा होटल खासै भेटेनौँ। त्यो दिन अलि लेटै भइसकेको थियो हामीलाई खाना खानको लागि। हामी लभली हिल भ्यू पोइन्ट पुगिसकेपछि मात्रै प्रपर खाना खाने ठाउँ भेट्यौँ। त्यो रहेको थियो होटल ग्रिन भ्यू। अनि अब जब माथि जाँदै छौँ नि हामी, जब माथि चढ्यो त्यति चाहिँ खानाको बिलहरू पनि अलिकति बढ्दै जान्छ है त। रियलमा सोलो ट्रेक मैले कहिले पनि गरेको छैन। इभन मैले यसरी हुन्छ नि ट्रेक भनेर ट्रेकै गरेको चाहिँ यो मेरो फर्स्ट एक्सपिरियन्स हो। त्यो भएर सोलो ट्रेकको एक्सपिरियन्स लिनलाई म एकछिन त्यो खाना खाइसकेपछि अगाडि भागिहालेँ।
एक्लै ट्रेक गर्नेलाई पनि त्यस्तो धेरै टेन्सन चाहिँ छैन है। रुख रुखमा यस्तो सिग्नलहरू छ कि। सो एकछिनसम्म यो नदेख्दाखेरि चाहिँ ला हरायो क्या हो जस्तो फिल हुन्छ होइन। अनि रुखमा ट्याक्क त्यो देख्छ नि त मार्क, त्यो वाइट र ब्लू कलरको, त्यो चाहिँ अँ सही बाटोमा रहेछ जस्तो लाग्छ कि। होइन अब अर्को रुखमा आइहाल्यो कि। यस्तो छ, कस्तो ठुलो जङ्गल हो, यस्तो डेन्स छ कि, ओह्रालो पनि छ कि। म अलि हिँड्न सक्दिनँ, म जाँदै गर्छु, तिमीहरू आऊ है भनेर छोडेर आएको होइन। जति जङ्गलभित्र पस्यो कस्तो डर लाग्दो डर लाग्दो फिल आइरहेको कि, तर पनि म अगाडि बढिरहेको छु। मलाई भेटिहाल्छन्। रेड बुल जिन्दाबाद होइन है। यता चाहिँ वाइवाईले स्पोन्सर गर्नु पर्यो यता।
सायद हामी ट्रेकिङ जाने सिजन भएको भएर होला, हरेक 15 देखि 20 मिनटको अन्तरमा तपाईँले कुनै न कुनै नयाँ ग्रुपलाई चाहिँ भेट्नुहुनेछ। सो तपाईँ सोलो ट्रेकिङ नै गर्दै हुनुहुन्छ भने पनि तपाईँ बिल्कुल एक्लै चाहिँ पर्नु हुँदैन। यो चाहिँ मजाले भिडभाड हुने ट्रेकिङ रुट नै पर्ने रहेछ है त। हामीले पनि हामीलाई चिने जानेको हाम्रै वरिपरिको मान्छेहरू मजाले भेटिरहेका थियौँ।
कता देख्यो भने त्यो अस्ट्रेलियन बेस क्याम्पबाट आइयो नि त यहाँ, अस्ट्रेलियाबाट हिँड्दै आए जस्तो भयो कि।
सही सही, यहाँ सबै किसिमको एक्सपिरियन्सहरू लिन पाइन्छ।
दोध खर्कमा रहेको टी सपमा हामीले टी लिएर चाहिँ हामी फेरि फरेस्ट क्याम्पको लागि अगाडि बढ्दैछौँ।
यस्तो चिसो भयो कि लुक सुक्स भाडमा जाए, सर्भाइभल मोड एक्टिभेटेड। ल यहाँबाट चाहिँ बाटो स्पिड हुँदो रहेछ। गोर्जुरे भन्ने चाहिँ यता जाने रहेछ। सिँढी अनि मार्दी यता त होला नि त्यार्सुमुख होइन। भाइहरू के छ, भाइ बहिनीहरू, बाटो त छ नि यता।
अब साँझ पर्न लागेको भएर हो कि घाम नलाग्ने ठाउँ भएर हो, अजीब खालको चिसो फिल भइरहेको थियो जब हामी दोध खर्कबाट फरेस्ट क्याम्पको लागि बाटो लाग्यौँ। त्यो भएको भएर चाहिँ हामीले जति पनि लुगा हामीसँग ब्यागको माथिपट्टि नै छ नि, त्यो लुगाहरू लगाएर हामी अगाडि बढ्न थाल्यौँ। कता कता नेटवर्कले चाहिँ घरिघरि काम पनि गरिरहेको थियो है, अनि घरबाट फोन आउने प्रक्रियाहरू पनि अब सुरु हुन लागेको थियो।
एकछिन रेस्ट गऱ्यो भने एकदमै चिसो हुन्छ है। अनि फेरि चिसो भयो भनेर लुगा लगायो, टोपी सोपी लगायो, फेरि अनि गर्मी भइहाल्छ। गाह्रो छ हजुर, गाह्रो छ हामीलाई, भात पानी खान्न घर पनि जान्न, म त यतै पर्छु पसारोभरिलाई।
दोस्रो दिन थियो ट्रेकिङको। दिन पनि ढल्दै थियो। जति दिन ढल्दै थियो त्यति हामीलाई हाम्रो शरीरमा थकान महसुस हुन थालिसकेको थियो। अब ट्रेकिङको दोस्रो दिन भएको भएर पनि होला, बिहानदेखि आज चाहिँ हामी हिँडिरहेका थियौँ। त्यो भएको भएर अलि बढी हिजोको भन्दा चाहिँ थकान महसुस हुनु स्वाभाविक पनि थियो। जति नै थकित भए पनि हामी हाँस्दै मजाक गर्दै, खाँदै, थकाइ मार्दै अगाडि बढिरहेकै थियौँ।
सचिन यता हेर त, कस्तो लागिरहेछ? जस्तो लाग्यो त्यस्तै भन्ने, विदाउट फिल्टर।
कम्मर माथि माथि सबै थाहा हो।
अनि
तल चाहिँ आफै आफै गुडे जस्तो भयो, मेरो कन्ट्रोलमा छैन।
Finally we are at forest camp.
Original plan हाम्रो फरेस्ट क्याम्पमै बस्ने भए पनि हामी फरेस्ट क्याम्पबाट रेस्ट क्याम्पतर्फ अगाडि बढ्यौँ, किनकि फरेस्ट क्याम्प अलिकति खाल्टो एरियामा रहेको कारण हामी कन्टेन्ट क्रिएटरलाई चाहिँ कन्टेन्ट बनाउन अलिकति असजिलो हुने भएको भएर त्यहाँकै होटलवालाहरूले पनि हामीलाई रेस्ट क्याम्पमा जान सुझाव दिनुभयो। उहाँहरूको आफ्नै होटल हुँदाखेरि पनि हामी कन्टेन्ट क्रिएटर भइकन हाम्रो काम चाहिँ पुरा होस् भन्ने उहाँहरूको उद्देश्य राख्नु हुँदो रहेछ। मलाई एकदमै उहाँहरूको नियत ठिक लाग्यो, एकदमै मन पर्यो। उहाँहरूले इभन रेस्ट क्याम्पमा भएको होटलको नम्बर पनि प्रोभाइड गर्नुभएको थियो। Thank you so much भन्न चाहन्छु यही भिडियोको मार्फत।
मेकअप आर्टिस्ट भएपछि है अलिकति साइनी चिज, ग्लिटर जस्तो देखिने चिज चाहिँ कस्तो राम्रो लाग्ने कि। यहाँको ढुङ्गा सबै यस्तो टल्किरहेको कि, ए यस्तो ग्लिटर सब ढुङ्गा त्यस्तै छ। कस्तो रमाइलो हो। से कस्तो दामी टल्का। यसमा लाइट पनि त राति त कस्तो बल्छ होला हौ यो त। स्वर्ग जाने बाटो।
5 मिनटमा टपमा पुग्नुहुन्छ।
हेरौँ।
अब त्यहाँ 1 मिनट रेस्ट, त्यसपछि फेरि 15 कदम। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बा ल दिदी भिडियो अफ गरे, नकन्नु।
यो ट्रेक रुटभरिको एकदमै ठाडो सिँढी उकालो यहाँनिर पर्ने रहेछ। यो कति उकालो छ भन्ने थाहा पाउनको लागि तपाईँ त्यहीँ नै हुनुपर्छ कि अलरेडी गइसक्नु भएकोहरूलाई चाहिँ पक्कै थाहा छ।
कस्तो लाग्यो?
Do not explain. यस्तो क्वेसन सोध्ने होइन कि अहिले सास पनि फेर्न नपाउने। माइका रहेछ नि त यो त।
के हो त्यो भन्ने?
यो भनेको मेकअपमा युज हुन्छ कि, म फेरि मेकअप आर्टिस्ट हो। हामी फरेस्ट क्याम्पमा नबसेर माथि कि यो रेस्ट क्याम्पमा आयौँ है, बिहान सनराइज खिच्ने भनेर।
खतरा देखिन्छ भन्नु
खतरा देखिन्छ भनेर।
खतरै देखियो।
बिहान 9 बजिसक्दा पनि भिजिबिलिटी चाहिँ यस्तो हो, केही छैन। अब जे भए पनि हामी एक्सेप्ट गर्न तयार छौँ। So we will move forward. अनि welcome to day 3, let's go.
ट्रेकको तेस्रो दिनमा आइपुग्यौँ र हामीलाई डिसिजन लिनुपर्ने भयो कि हामी अब यो ट्रेकलाई कन्टिन्यू गर्ने कि घर फर्किने भनेर। होटलमा रहेका अरू ग्रुपको साथीहरूलाई हेर्दाखेरि पनि कोही फर्किनु भएको थियो र कोहीले ट्रेक कन्टिन्यू गर्नुभएको थियो। हामी पानीको लागि पनि पूर्व तयारी मजाले गरेर आएको भएर चाहिँ बाटो पनि त्यस्तो असजिलो छैन भन्ने हामीले सबैतिरबाट बुझिसकेपछि चाहिँ हामीले ट्रेकलाई कन्टिन्यू गऱ्यौँ। एउटा फरक दृष्टिकोणले हेर्ने हो भने चाहिँ मलाई यो वेदर चाहिँ एक्ज्याक्ट यो ठाउँमा चाहिँ एकदम मन परिरहेको थियो। यो ठुलो ठुलो अग्लो रुखहरू, त्यस पछाडि हल्का माथिपट्टि फग, अनि त्यस पछाडि हामी यो रेनकोट ओढेर हिँडिरहेको बाँकी अरूहरू पनि कुनै हाई एन्ड सिनेमाभित्रको पात्रहरूको जस्तो अनुभव भइरहेको थियो मलाई।
यस्तो यस्तो रुख छ चारैतिर। डर लागेन तिमीलाई?
हजुर?
डर लाग्छ छैन?
अँ।
भुतिया भुतिया लागेन?
त्यो चाहिँ लाग्यो। राति भएको भए चाहिँ डराउँथेँ म।
फाइनल्ली भेट भयो केटा हो, फाइनल्ली लो क्याम्प भेट भयो है। कस्तो लागिरह त?
बहुत बढिया। अब युएफएलले छोडेर गइहाल्यो, अब यतै पृथ्वीतिर भौतरिँदैछु।
कस्तो लाग्यो सबिना? ल लो क्याम्प भन्ने चाहिँ यस्तो रहेछ है। अब यहाँ चाहिँ हामी खानासाना खाएर अनि यहाँबाट चाहिँ कति कति समय हिँडेर कहाँ हो?
बादल डाँडा 2 घन्टाको छ होला सायद, फेरि कुनै हेर्नुपर्छ म्यापमा।
ल यहाँबाट बादल डाँडा, त्यसपछि हाई क्याम्प।
1.5देखि 2 घन्टा
आज चाहिँ हाई क्याम्पसम्मै जाने।
आजको जर्नी।
र तेस्रो दिनको खाना चाहिँ हामीले लो क्याम्पमा लियौँ र खानाहरू चाहिँ सबै एकदम नै राम्रो थियो है सबै ठाउँमा।
यस्तो चिसो छ क्या बाहिर त। अनि यहाँ होटेलमा पनि सोधेको के है, होटेलमा सोधेको। अनि हिजो अस्ति चाहिँ यस्तो जाडो भएको थिएन अरे, आज पानी पऱ्यो नि त, रातिबाटै पानी पऱ्यो क्या, रेस्ट क्याम्पमा थियौँ नि त हामी। सो रातिबाटै पानी परेपछि त अब यस्तो लेकमा त चिसो नै हुने भयो नि त होइन। त्यही भएर हामी अब हिउँ चाहिँ पक्का खेल्न पाइन्छ। भ्यूको बारेमा चाहिँ के भन्न सकिँदैन, तर अब जे भए पनि अब हामीलाई नेचरले जे दिन्छ त्यही एक्सेप्ट गर्ने हो। त्यही भएर अब हामी अगाडि बढ्दैछौँ होइन। So let's continue our journey to Badal Danda. हामीलाई के माथिबाट आएकोहरूले हुन त अब अलि नजानु, हामीले के नै देखेन भन्न खोजेर होला है। तर सबैजनाले के भयो, सबैजनाले फर्किनु फर्किनु भन्दैछन् कि, सबैजना भन्दा नि एक दुईवटा ग्रुपले यहाँबाट कामै छैन, यहाँ जे देख्छ त्यही हो माथि पनि भन्दैछन्। तर पनि हामी होपफुली भोलि चाहिँ खुल्छ भन्ने मलाई चाहिँ एकदम 80% जति आश छ है। वेदरले जे भने नि। हेर मेरो अब इन्स्टिट्युसन हो कि इन्ट्युसन कतिको मिल्छ, इन्ट्युसन है।
मलाई तपाईँले 80% होइन, मलाई 100% फिक्स छ, खुल्दैन त्यही जान्छ। दिदी 1 घन्टा मात्र भने होइन र?
अनि तपाईँ 20 मिनटमा हुन्छ, 1 घन्टा हुन्छ, अनि हिँड्नु पऱ्यो नि 1 घन्टा।
खुट्टा यहाँ त्यो निम्न लागेको मोमबत्ती हुन्छ त्यो धिपिर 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 धिपिर, अलि एकछिन कटर कटर आउँछ आवाज। ल अहिलेसम्म हामी ठ्याक्क हाई क्याम्पतिर आउन लागिसकेको छौँ। हाई क्याम्पको एकदमै नजिक छौँ। अहिले चाहिँ थ्याङ्कफुली फगहरू चाहिँ हट्दैछ। अघिसम्म चाहिँ यो हिमालहरू केही पनि देखेको थिएन, तर यो गोप्रोमा चाहिँ देखियो कि नै, तर आँखाले चाहिँ अब चाहिँ हल्का फुल्का चाहिँ हिमालहरू चाहिँ देखिरहेको छ।
ल तेस्रो दिन पनि हामी दिनभरि जङ्गलकै यात्रा गऱ्यौँ है। त्यस पछाडि चाहिँ यहाँनिर आइसके पछाडि चाहिँ अब नाङ्गो डाँडाहरू देख्न थालिसक्यो अनि अलिकति खुलेको मौसम पनि हुन थाल्यो।
अब बादल डाँडातिर जाँदैछौँ फाइनली। बिहानदेखिको अलिकति हुन्छ नि मनमा अलिकति डिप्रेसिङ खालको त्यो ऊ हुन्छ नि त पानीले गर्दा कि, अहिले थोरै भए पनि हिमाल देख्न पाउँदा चाहिँ कस्तो बच्चालाई ललिपप दिएर खुसी हुन्छ नि बच्चाहरू, त्यस्तै फिल भइरहेको छ एक्ज्याक्टली। अब माथि गएर पनि मैले भनेको थिएँ नि अघि भिडियोमा 80% खुल्छ अनि इन्ट्युसन छ मेरो भनेर, बिहानसम्म चाहिँ खुलोस् कि, अलि एकछिन मात्रै जिस्काएको जस्तो नहोस् है। तर पनि केही छैन, बादल डाँडामा गएर अलिकति हिमालहरू खिच्न पायो भने I will be more than happy. So अब त मुख पनि चलिरहेको छैन चिसोले। हामी अहिले बादल डाँडामा रेस्ट गरेको के है, हाई क्याम्पसम्म जाने कि नजाने भनेर। तर हामीले बाहिर यहाँ मौसम अलिअलि खुलेको देखेर ठ्याक्क ड्रोन चाहिँ
यहाँ छ भनेर हो कि
थाहा छ मलाई, ड्रोन चाहिँ हामी रेडी गरिहाल्यौँ र अलिकति यतिदेखि पनि ड्रोन उड्यो।
आधै उस बत्ती राख बत्ती अरे।
वाउ,
हामी
हामीले चाहिँ ड्रोन पनि उडायौँ है।
360 हान्ने एक
कस्तो दामी छ कि है, बादल लगाएको भएर पानी परेको भएर नि कस्तो राम्रो।
अन अफ गर्न भन्दा सब अन गरिदिनु पऱ्यो।
माछापुच्छ्रे चाहिँ अलिकति देखिरहेको छैन है। अलिअलि सानो सानो पिकहरू चाहिँ देखिन थालिसक्यो। हिउँदेखि नै पुग्यो क्या मलाई त। सो यस्तो छ, सब कपाल भिजिसक्यो कि पानीले है, सबै भिजेछ। हिँड्दा चाहिँ केही हुँदैन, रोक्यो भने चाहिँ यस्तो चिसो फिल हुन्छ कि I can't explain के। अनि हामी चितवनमा तल एकछिन जाडो भयो कि है, पुरा हिटर सिटर चलाएर झ्याल झ्याल बन्द गरेर बस्छौँ। एक्चुअल चिसो के हो त डाँडामा आउनुपर्छ कि थाहा पाउनलाई।
3 दिनको लगातार ट्रेक पछाडि हामीले देखेको यो भ्यू एकदमै रमणीय, कस्तो राम्रो। यति देख्दा पनि हाम्रो ट्रेक चाहिँ सक्सेसफुल भएको मलाई अनुभव भएको थियो। हाई क्याम्पमा फोन गर्दाखेरि त्यहाँको होटेलहरू सबै प्याक भएको भएर हाम्रो क्यामेराहरू मोबाइलहरू चार्ज गर्न नपाउने थाहा भइसकेपछि चाहिँ हामी बादल डाँडामा नै बस्यौँ र चौथो दिनको ट्रेक चाहिँ हामीले त्यहीँबाट सुरु गऱ्यौँ।
हाई गाइस, हामी चाहिँ हाई क्याम्पबाट भ्यू पोइन्टतर्फ जाँदैछौँ। अनि अब 9 बज्न लागिसक्यो। रातभरि पानी परेको भएर जाने कि नजाने भन्ने कन्फ्युजनले गर्दाखेरि नै हामी अलिकति ढिलो भयो कि हिँड्नलाई। अझै पनि वेदर त्यस्तो साह्रो क्लिन त छैन, घरिघरि चाहिँ कुहिरो फाटिरहेछ अनि घरिघरि चाहिँ फेरि ढाकिरहेछ होइन। अब जहाँबाट अलि राम्रो भ्यू आउँछ त्यहाँसम्म पुगेर चाहिँ फर्किन्छौँ मलाई हामी सायद।
बिहान 8देखि 9 बजेको अराउन्डमा खाना खान मन लागेन, तर हाई क्याम्पदेखि लो क्याम्पसम्म जानलाई पनि अलिकति ठाडै उकालो रहेछ। त्यहाँनिर पनि हामी खाना नखाई हिँडेको भएर चाहिँ एनर्जी चाहिँ बिल्कुलै लो भयो। त्यो भएको भएर चाहिँ हामीसँग ब्यागमा भएको खानेकुराहरू चाहिँ हामी निकालेर खान थाल्यौँ।
वाइल्ड लाइफ फोटोग्राफी चलिरहेछ यहाँ।
र दुविधा, हामी माथि पुग्नलाई अझै 1.5 घन्टा छ, तर अहिलेको यो भिजिली बिलिली हेर्नुहोस्, यस्तो रहेको छ। 10 मिटर परको भिजिली बिलिली केही पनि छैन। दुविधामा के दुविधामा पर्यो भन्दाखेरि अब माथि जाने कि नजाने, यसमा तपाईँको राय के छ?
हावा लास्टै चिसो, पानी छैन, पानी भए त म जान्थेँ।
तिम्रो राय के छ?
म त जाने हो भ्यू।
मेरो राय के छ? मलाई थाहा छैन।
जनता जान्न चाहन्छु।
हामी तिनैजनाको टार्गेट चाहिँ मार्दी बेस क्याम्प हो, जुन चाहिँ 4500 मिटरको अल्टिट्युडमा छ। हामी त्यहाँनिर पुग्ने कन्डिसनमा चाहिँ यो वेदरले देखाइरहेकै थिएन। सो जहाँनिर चाहिँ हामीले अलिकति खुलेको वेदर देख्थ्यौँ त्यहाँनिर ड्रोन सट्सहरू लिइरहेकै थियौँ।
फाइनली भ्यू पोइन्ट आइसक्यो अनि भिजिबिलिटी चाहिँ एकदमै खराबै छ है, केही देखाएको छैन। आउन चाहिँ आइसक्यो, मैले टीहरू गरिसकेँ। भाइ बहिनीहरू चाहिँ आउँदैछन् पछाडि। त्यतिन्जेल चाहिँ म चिया खान्छु है। आइसकेँ जिन्जर टी।
मोस्ट ट्रेकर्सहरू चाहिँ यो भ्यू पोइन्टबाटै रिटर्न हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अब जस्तो भिजिबिलिटी राम्रो भएको बेलामा चाहिँ यहाँबाट एकदमै राम्रो भ्युजहरू देखिन्छ भन्नुहुन्थ्यो त्यहाँ भएको भाइहरूले चाहिँ। हामी चाहिँ यो जर्नी स्टार्ट गर्नुभन्दा पहिला नै मार्दी बेस क्याम्पसम्मै पुग्ने, जुन चाहिँ 4500 मिटरको अल्टिट्युडमा छ भन्ने थियो। त्यो भएको भएर जो बेस क्याम्पसम्म पुग्नु भएको थियो, हामीले बाटोमा भेटेको उहाँहरूलाई पनि सोधपुछ गरेका थियौँ कि के कस्तो कन्डिसन छ भनेर।
अन्धार हुन्छ त।
हिँड्नु नि सक्छ।
हिँड्यो भने चाहिँ 1.5 घन्टा।
सिँढीहरू कतिको छ उकालो?
सिँढीहरू त छैन, बाटो यस्तै हो, तर हिउँ छ एकदम मजाले, अलिक चिप्लै छ।
चिप्लै छ तर यहाँ यतातिर चाहिँ एकदम भिरालो छ साइड साइडमा।
कहाँसम्म छ चिप्लो चाहिँ?
माथि छ चिप्लो त माथि नै छ।
चिप्लो माथि मात्र हो चिप्लो, हिउँ सुरु भएपछि चिप्लो छ।
नभए त ठिकै हुन्छ।
ठिकै हुन्छ, जानु। अझ कता बस्ने तपाईँ फर्केर?
बादल डाँडा त्यसो भए त भ्याउँछ।
भ्याउँछ होला, लगभग 1.5 घन्टा जति, 2 घन्टा जति लाग्छ होला।
र मेरो अनुभवमा पुरा ट्रेकभरिमा एकदमै गाह्रो लागेको ठाउँ चाहिँ मलाई एकदमै यो थियो। र यहाँबाट चिप्ल्यो भने चाहिँ there is no second chance, त्यस्तो खालको बाटो थियो यो। तपाईँहरू यदि बेस क्याम्पसम्मको यात्रा तय गर्नुहुँदैछ भने चाहिँ तपाईँहरू यहाँनिर अलिकति ध्यान दिनुपर्ने हुन्छ है। पुरा ट्रेकभरिमा चार हात खुट्टाले टेकेको ठाउँ चाहिँ यही नै थियो। अब त भिडियोमा हेर्दाखेरि चाहिँ जस्तो अप्ठ्यारो छ नि भिडियोमा त्यति अप्ठ्यारो देखिँदैन। पुरा अब ट्रेकको मैले भिडियोहरू देखिरहेको छु, उकालो पनि त्यति उकालो देखिँदैन।
हामी अराउन्ड कति 4300 मिटर्सको अल्टिट्युडमा आइसक्यो र भर्खरै हिउँ देख्न चाहिँ सुरु भयो थोरै थोरै चाहिँ। त्यहाँ छ थोरै, उता छ, यहाँ छ। ल यहीँ हिउँ देख्न आएको होइन, ल जाम फर्क्यौँ।
हेर्न माथि अब मेरो लाइफको पहिलो हिउँको एक्सपिरियन्स हो। कस्तो हलुङ्गो हुँदो रहेछ है, चिनी जस्तो।
तल त पुरै सेतै रहेछ। म चाहिँ आयो, हिउँ चाहिँ चारैतिर छ। बाटो चाहिँ अझै जाने माथि हो, तर बाटो नै देखाइन कि राम्ररी, चिप्लो नि भयो। मेरो विचारमा
फर्किन नि अब ढिलो हुन्छ होला।
यहीँबाट फोटोसोटो खिचौँ, अनि झन् बाटो देखाइन, अलि डेन्जरै हुन्छ।
फर्किने कि कन्टिन्यू गर्ने भन्दा भन्दै हामी बेस क्याम्पबाट अलिकति तल मात्रै पुग्न सक्यौँ, किनकि अब त्यतिखेर चाहिँ लगभग मलाई याद भएसम्म 3 बजिसकेको थियो दिउँसोको। हामीलाई तल फर्किनु पनि थियो, हामीलाई हाई क्याम्पसम्म होइन बादल डाँडासम्म फर्किनु पर्ने थियो, किनकि हाम्रो सबै सामान बादल डाँडामा थियो।
त्यो भएको भएर चाहिँ हामी अब बेस क्याम्पसम्म पुग्न सक्दैनौँ। जति साँझ भयो त्यति माउन्टेन एरियाको वेदर चाहिँ एकदमै बिग्रिन्छ।
यस्तो हिउँ परिरहेको छ अलिअलि अलिअलि त के भने राम्रै विन्ड पनि छ है, यस्तो कुहिरो पनि छ। भ्यूको लागि, कन्टेन्टको लागि यत्रो आफ्नो भएको क्यामेरा पनि रिस्कमा हालेर अब यहाँ यो भ्यू लिन्छु म भन्दैछ है। हेरौँ अब कस्तो भ्यू आउँछ, कतिको वर्थ it हुन्छ। Let's see है त।
दाएँ है।
ल वाउ, के भनेको छ यहाँ रिमोटमा?
Fly with caution, high altitude.
यस्तो हार्स वेदर कन्डिसन्सहरू छ अनि बिहानदेखि खाना खाएको पनि छैन। हामी बेस क्याम्पसम्म पुग्न सक्दै सकेनौँ। लगभग 200 मिटर जति हामी तलै थियो बेस क्याम्पको। एनर्जी बडीमा कति पनि थिएन। हामीले अब चाहिँ बडीमा रिस्क लिन सक्ने थिएनौँ। त्यस पछाडि चाहिँ अब सकिँदैन भनेर हामी त्यहाँबाट रिटर्न भयौँ। यो ट्रेकमा मेरो लागि दुईवटा कुरा अधुरो भयो। फर्स्ट हो बेस क्याम्पसम्म पुगेर पनि पुग्न नसक्नु र दोस्रो हो भ्यू पोइन्ट बेस क्याम्प जस्तो नजिकै पुगेर पनि मर्दीको एक्ज्याक्ट भ्यू हेर्न नपाउनु। यति दुईटा कुरा बाहेक बाँकी सबै एक्सपिरियन्स एकदमै A1 थियो। प्लान गरेको र आफूले सोचेको कुरा सबै सक्सेसफुल हुनैपर्छ भन्ने पनि कहाँ छ र, होइन? जति पनि हामीले यो ट्रेकमा अचिभ गऱ्यौँ, जति पनि रमाइलो गऱ्यौँ, त्यो एकदमै सम्झन लायक नै छन्। यति भन्दै चाहिँ 4300 मिटर हाइटको अल्टिट्युड अचिभ गर्नु पनि कुनै सानोतिनो अचिभमेन्ट थिएन। मेरो लाइफको फर्स्ट एक्सपिरियन्स र फर्स्ट हाई अल्टिट्युड अचिभमेन्ट नै हो यो। र यति भन्दै चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ र तपाईँहरू यदि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँलाई धेरै धन्यवाद। र बाँकी फेरि यस्तै भिडियोजहरू, यस्तै ट्रेकिङको भिडियोजहरू ल्याउने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। धन्यवाद। भिडियोजहरू ल्याउने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। धन्यवाद।